नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ अल इन वान टप वान एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सानो जानकारी दिनको लागि अब यो भिडियो रेडी पार्दैछु। अब जति पनि विद्यार्थी साथीहरूले ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा चाहिँ इक्जाम दिनुभएको छ, यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ क्लास मैले सञ्चालन गरेको थिएँ, जसमा धेरै विद्यार्थी साथीहरूले चाहिँ अब त्यो क्लासबाट चाहिँ लाभ लिनुभएको थियो र युट्युबमा पनि ग्रामीण विकास लघुवित्त वित्तीय संस्था को तयारीमा हैन अब त्यो दौरानमा चाहिँ जुड्ने साथीहरू धेरै हुनुहुन्थ्यो। अब उहाँहरूले चाहिँ मलाई कल गरेर वा म्यासेज गरेर चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको अफिसर लेभलको है लेभल 4 को हैन कनिष्ठ सहायकको चाहिँ रिजल्ट कहिले आउँछ सर भनेर चाहिँ भन्नुभएको थियो है। ठिक छ, मैले चाहिँ धेरै जसो म्यासेजहरू धेरै जसो कलहरू चाहिँ नेग्लेक्ट गरेको थिएँ, किन भन्दाखेरि तपाईँको चाहिँ आधिकारिक रूपमा चाहिँ अब रिजल्ट कहिले प्रकाशन गर्ने भन्ने कुरा एचआर डिपार्टमेन्ट बाहेक हामीलाई चाहिँ थाहा हुँदैन है। ठिक छ, ओके। अब म आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ यति भन्न सक्छु कि तपाईहरुको रिजल्ट अब मैले चाहिँ त्यहाँ चाहिँ कार्यरत साथीहरूसँग चाहिँ कन्सर्न गर्दाको अवस्थामा तपाईहरुको रिजल्ट चाहिँ यो महिना चाहिँ आउँदैन साथीहरू है। ठिक छ, यो चैत महिना चाहिँ आउँदैन। तपाईहरुको रिजल्ट तपाईको चाहिँ वैशाखको अन्तिमसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ धेरै छ साथीहरू। ठिक छ, अहिले तपाईहरुको चाहिँ के त भन्दाखेरि ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा जुन सिएहरूको चाहिँ जुन इक्जाम थियो नि, अनि उनीहरूको चाहिँ अब त्यो नतिजाहरू प्रकाशन गरेर उनीहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि नियुक्ति दिने प्रोसेस त्यो चलिरहेको छ है। अब त्यो भइसकेपछि तपाईहरुको चाहिँ रिजल्ट आउने सम्भावना चाहिँ अब नेक्स्ट मन्थ हैन वैशाखमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ। ल, अनि तपाईहरु चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थासँग जुन साथीहरूले चाहिँ इक्जाम एपियर गर्नुभएको थियो है, त्यो इक्जाम एटेन्ड गर्नुभएको थियो, अब उहाँहरू साथीहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ कुनै तयारीमा जस्तै ब्याङ्किङको तयारीमा है, कुनै अन्य संस्थानको चाहिँ तयारीमा चाहिँ जुट्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ अब के गर्न सक्नुहुन्छ, पुरानै नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर ब्याङ्किङको क्लासहरू पनि भइरहेछ, त्यो क्लासहरूमा पनि तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ वा युट्युब भिडियोबाट पनि जुन मैले चाहिँ तपाईँहरूलाई चाहिँ कन्टेन्टहरू दिइरहेको हुन्छु त्यो पनि हेरेर लाभ लिन सक्नुहुनेछ। र यो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। अनि यो रिजल्ट आउने बित्तिकै म तपाईँहरूलाई चाहिँ इन्फर्म गरिहाल्छु हैन, त्यही भएर चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है त। ठिक छ, ओके। तपाईँहरूले चाहिँ अहिले यो मन्थ चाहिँ आउँदैन भने चाहिँ ढुक्क भएर चाहिँ बस्नु पर्यो र नेक्स्ट मन्थको चाहिँ अन्तिमसम्म चाहिँ तपाईँको रिजल्ट आउँछ। रिजल्ट आउने इन्फर्म तपाईँको चाहिँ आधिकारिक रूपमा चाहिँ कन्फर्म भइसकेपछि त्यो नोटिस म तपाईँहरूलाई चाहिँ है के गर्नेछु त भन्दाखेरि त्यो नोटिस गर्नेछु। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ जुन कमेन्ट गर्नुभएको थियो अब त्यसको चाहिँ अब एक्ज्याक्ट रिजल्ट अहिले नै आउँछ भने चाहिँ मैले भन्न सकिनँ। अब त्यो जुन मैले चाहिँ त्यहाँ साथीहरूसँग चाहिँ कन्सर्न गर्दाको अवस्थामा चाहिँ अब यो हुनसक्छ भन्ने सम्भावित कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनेको हो। यो चाहिँ आधिकारिक कुरा चाहिँ होइन साथीहरू, ठिक छ। आधिकारिक नोटिस आइसकेपछि त म तपाईँहरूलाई चाहिँ भनिहाल्छु, अहिले चाहिँ रिजल्ट आउँछ भने चाहिँ म भन्छु है। त्यो आधिकारिक कुरा चाहिँ अहिले एचआर डिपार्टमेन्ट मात्र सीमित हुने भएका कारणले गर्दाखेरि मैले त्यो भन्न सकिएन। ल, त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ अन्य कुनै तयारीमा जुट्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ अब यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ हैन, र ब्याङ्किङको तयारीमा जुट्नु भएको छ भने पनि मसँग चाहिँ जोडिन सक्नुहुन्छ साथीहरू है। ठिक छ, ओके, धन्यवाद।